26
अहिले दोस्रो हाफको खेल भर्खरै सुरु भएको छ भने फ्री किक चार्ज गर्ने अवसर अहिले पाएको छ एपिएफ टिमले।
9826 255 13 बाबु 65 255
डी एरिया नजिकैबाट
008।
यो दोस्रो हाफको पहिलो फ्री किक चार्ज गर्दैछन् अहिले एपिएफको खेलाडी।
अरूलाई अर्डर लाउनु
हुन सक्छ यतिखेर मनाङ एफसीलाई बल यति बाहिर पुगेको छ र यहाँनिर चेकमा आफ्नै टिमका खेलाडीसँग टच खाएर बल बाहिर पुगेको छ।
आफ्नै टिमलाई लागेछ। के पानीमा टोकना के हेर्न एपिएफ कस्तो कुद्यो हेर्न त्यहाँ।
एपिएफ राइट विङ जर्सी नम्बर 18लाई पास, राइटबाट बल निकाल्ने क्रममा छन्। छोटो ब्याक पास, सिधै पोस्टमा बल चार्ज गर्ने क्रममा बललाई क्लियर गरेका छन् मनाङ एफसी खेलाडी। फेरि पनि राम्रो अवसर रहेको थियो एपिएफलाई।
भेट्दैन त्यसले, हेर्न पानी हेर्न।
जलमग्न मैदान भएको हुनाले बलको फिनिसिङ भइरहेको छैन। ओहो, दुवैजना
लङ रन चाहिँ डेन्जर छ क्या।
बडो जोखिमपूर्ण खेल भइरहेछ यतिखेर, मैदान जलमग्न छ।
बल आउट
मनाङ एफसी
ल माटो उड्यो यार।
जर्सी नम्बर 7लाई पास, किक चार्ज गर्ने अवसर मिलेको छ, फल हुन पुगेको छ।
मलाई तर त्यहाँ हेर्न मन लाग्छ फेरि दाइ एकचोटि फेरि है पार्नै पर्छ यार, भेट्न फेरि खेलाउनु पर्छ।
सिधै पोस्टमा चार्ज।
ए हुन्ला फेरि दाइ एक वर्षपछि महेश दाइ बिकी दाइ भेटाउनु खोज्छ एक वर्षपछि।
यतिखेर हिलाम्य मैदान भएको हुनाले पनि बलले हिलो छापेर खेलाडीको आँखामा हिलो पर्ने प्रबल सम्भावना भइराखेको छ र खेलाडीहरूलाई अहिले खेल्नलाई कठिनाइ पनि भइरहेको अवस्था हो।
यहाँ ढल्किसक्नु अब तिनीहरू अलमुदारी
राइट विङबाट बल निकाल्दा एपिएफ जर्सी नम्बर 16,
तपाईँ सीमान्त भनेको छ नि, तिनीहरू अब अलमुदारी छैन, पर्दै पर्दैन
छोटो ब्याक पास, एपिएफ
तर होइन, यस्तो मिहिनेत गरेर रहेछ क्या।
छोटो पास, बललाई क्लियर गरेका छन्। बललाई कन्ट्रोलमा लिन सकिरहेको छैनन्। यहाँ मैदानको अवस्था एकदम जलमग्न छ।
बारी खाइसक्यो म त हो भनेको।
अनि राति बेला जङ्गलको बाटो डर लाग्ने भने अनि फेरि यतैबाट बसिदिने।
होइन, सिक्किमबाट ल्याएपछि कहाँ आएर सिधायो भने यहाँ चितवनमा त उसले हो
यहाँ चितवनमा
एक महिना घरै गएको छैन
रामदाईले।
ए होइन के त्यो पदमपुर बस्दा पो राम्रो।
भनेर भनेको सुनेन।
एपिएफको यतिखेर पहिलो गोल हुन पुगेको छ। निकै नै राम्रो चार्ज रहेको थियो एपिएफको। यो दोस्रो हाफको केही मिनटमा नै अहिले एपिएफले खाता खोलेको छ। पहिलो गोल गर्न सफल भएको छ यतिखेर एपिएफ जर्सी नम्बर 16,
हरि दाइ
जर्सी नम्बर 16बाट एपिएफको पहिलो गोल अहिले हुन पुगेको छ भने अहिलेसम्म मनाङ एफसीको 0 रहेको छ।
सिद्ध्याउनु पर्ने क्या भन्ने। अब आधी घन्टामा फाइनल भयो।
होइन,
होइन
एससिजी चितवन गोर्खा अन्तर्गतको पहिलो सेमिफाइनल खेलमा भर्खरै मात्र
सोह्रले हो क्या दाइले हो।
उ त्यो बुढोले हो।
एपिएफ क्लबले गोल गर्दै खेलमा अग्रता लिएको छ। एपीएफका लागि जर्सी नम्बर 16 हरि कार्कीले गोल गरेका छन्।
बललाई निकाल्ने क्रममा मनाङ एफसी मिठो राम्रो पास, हेडबाट बल निकाल्ने क्रममा थिए। यतिखेर मनाङ एफसीका जर्सी नम्बर 17ले येल्लो कार्ड खाएका छन्। हामीले फल खेलेका थिए।
आउँछ आउँछ।
जर्सी नम्बर 17ले येल्लो कार्ड खाएका।
गेम कन्ट्याक्ट मात्र हो।
चितवनमा जारी चितवन गोल्ड कप 2079को अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको आज सेमी फाइनल चरणको गेममा यो दोस्रो हाफमा अहिले एपिएफले एक गोल गरेको छ भने मनाङ एफसीको अहिलेसम्मको नतिजा 0 रहेको छ।
भइसक्यो नि त्यो।
भर्खरै मात्र केही मिनट अगाडि एपिएफका जर्सी नम्बर 16 हरि कार्कीबाट एपिएफको एक गोलले अग्रता लिएको छ र यतिखेर कर्नर चार्ज गर्ने अवसर मिलेको छ मनाङ एफसीलाई। यो सुनौलो अवसर पनि हुनसक्छ। यतिखेर हेडबाट बललाई दिने क्रममा थिए, बल बाहिर नै पुगेको छ। यतिखेर खेलाडी इन्जुरी भएका छन्।
डेन्जर लाग्यो खुट्टाले।
यहाँनिर खेलाडी एकदमै इन्जुर भएका छन्।
त्यो के भने
उताबाट क्यामेरातिर छाइरहेछ,
हेलो, यता आइज यता।
उताबाट क्यामेरातिर छाइरहेछ।
हेलो, यता आइज।
यतिखेर येल्लो कार्ड खाएका छन् मनाङ एफसीका 99 जर्सी नम्बर। बललाई निकाल्ने क्रममा छन्।
अब डर लाग्यो त्यो बेला। अब
अब मार, अब त
यतिखेर एपिएफ फेरि पनि निकै राम्रो अवसर रहेको थियो।
छोड्दैन त्यो, हेर्न फ्ल्याग हेर्न, माथि हेर्न, हेर्न त्यो फ्ल्याग, त्यो फ्ल्याग हेर्न, अफ साइडको फ्ल्याग अझै माथि हो। बेलुका फुटबल छ है।
बुद्ध दाइ खेल्छ खेल्दैन?
मोटे त झन् एक गेम भएको पड्किन लागेको यार। मोटे पड्किन लागेको कि भयो बेलुका रेगुलर भएर क्या दाइ।
गम गम
मनाङ एफसी लेफ्टबाट मनाङ एफसीको कर्नर किक चार्ज गर्ने अवसर मिलेको छ।
स्टिभन समीर स्टाइल बिग्रिने खेलेर हिँड्न न लोक होइन त त्यसलाई। स्टिभन समीर दिनु, स्टिभन समीर दिएको हो क्या? को दिएको कता?
के हो यो त यार, मास के रहेछ त यो यार?
त्यहाँ गिरिबारी हो। जाडो आएर रातभर रस्याएर त आएको जस्तो लाग्यो नि त।
एपिएफ
आज जनक दाइ नि छैन, रूपक दाइ छैन, जित्यो।
सहयोगले सौर भाइ
गार्डहरू थियो कि गार्डहरूलाई। ओइ मोटे, लाइन बनाएन साला।
चार्ज गर्ने अवसर मिलेको छ मनाङ एफसी।
ठुलोको के, ठुलोको त रेडै आँटो। अब 10 पुग्यो भने जानु।
छिराइदियो नि यार अङ्कुर यार। यहाँ धेरै मान्छेहरू बेलुका यार पोस्ट आएर औडा हुन्छ, एपिएफ लभ भन्ने हालेर औडा डाइरेक्ट
निकै नै राम्रो अवसर रहेको थियो मनाङ एफसीको, बल बाहिर नै
त्यो 6 नम्बर क्या त्यो कि यो एपिएफको 6 एनमा त किपर वाला रे एनमा पाइन्छ मिडफिल्डर भनेपछि
त्यो सिद्धान्त
ओए
बललाई क्लियर गरेको मनाङ एफसीलाई बडो प्रेसर परिरहेको छ।
यिनीहरू फर्स्ट म्याच फुटसलको नेसनल टिमको फर्स्ट म्याच पनि
हामीले देखिरहेका छौँ एक गोलको अग्रताले एपिएफ अगाडि बढिरहेको छ।
तान्यो
दोस्रो हाफको समय पनि अब लगभग धेरै छैन।
हान्नु मिलेन रेकीले हान्दैन
त्यसो हुनाले जर्सी नम्बर 7 मनाङ एफसीको पास गोल, यतिखेर गोल, यतिखेर फल हुन पुगेको छ, गोल हुन सकेन। मनाङ एफसीको सुवर्ण अवसर थियो, एकदमै राम्रो अवसर थियो, तर अफसाइड भएको देखाइएको छ। मनाङ एफसीको गोल भएको थियो तर यहाँ अफसाइड भएको हामीले देखिरहेका छौँ। मनाङ एफसी
पर्ने एकछिन
यतिखेर येल्लो कार्ड खाएका छन् यतिखेर मनाङ एफसी जर्सी नम्बर 7ले। त्यो स्लाइडिङ हानेको बाहिर यतिखेर उनले येल्लो कार्ड खाएका छन्। अब जमिन पनि एकदम जलमग्न अवस्था छ, मैदान पनि त्यति राम्रो छैन। यतिखेर स्लाइडिङलाई यतिखेर फल लिएको छ।
कहिले
कहिले पहिला यो
बाँसबारीबाट खेल्छ।
त्यसै विशाल भने हामी विश्वास भन्दै
बाहिर हानौँ ल।
सिधै गोल पोस्टमा यतिखेर राम्रो अवसर थियो, बललाई सिधै क्याच गरेका छन्। मनाङ एफसीको हेडबाट छोटो पासबाट बल निकाल्ने क्रममा छन्। यतिखेर एपिएफको खेलाडी परिवर्तन भएका छन्।
यहाँ
जर्सी नम्बर
गणमा बस्नु त उनीहरू कहाँ बस्दैन नि विभागीय बस्ने
22 इन भएका छन्। एपिएफ बललाई अगाडि बढाउने क्रममा छन्।
ओ मणि लामा
मन लामाले लाउँथ्यो अरे।
त्यस त मणि लामाले लाइदियो लाएर खेलाएकै छैन मणि लामालाई।
छोटो पास मनाङ एफसीको
नेसनल छ दाइ त्यो भ्याइसक्यो नि त।
राइट विङबाट बल निकाल्ने क्रममा छन्। एपिएफका खेलाडी बललाई कन्ट्रोलमा लिन सकेनन्। यतिखेर सुनौलो अवसर रहेको थियो यति बेला फेरि
बिएफसीलाई नि यसले हत्ताको नि सेकेन्ड हाफ।
लामो पास दिने क्रममा बललाई यतिखेर
जहिले जहिले कमब्याक
गोल रक्षकको नजिकै सजिलै क्याच गरेका छन् यतिखेर मनाङ एफसी।
हानेको राजले गोल हानेर कस्तो त्यो टिमै चेन्ज गरिदिएको एकछिन त, त्यो जोस छुट्यो भएर क्या। कटाएन कटाएन फर्स्ट ज्योतिष क्या त उपेन्द्र गुरुङ ल पाए पाए
एपिएफ
उता गोपना
फेरि पनि एपिएफ
यो कटेको थिएँ।
यतिखेर ह्यान्डबल हुन पुगेको थियो।
फेरि आयो आमा कति हो त्यहाँ डिफेन्स त
अहिले हामी देखिरहेका छौँ यो खेल मैदानमा अलिकति
रुपेश दाइ
जलमग्न भएको हुनाले पनि अहिले लामो दूरीबाट लामो चार्ज गर्दै बल खेलिरहेको हामीले देखिरहेका छौँ। निकै नै राम्रो अवसर रहेको थियो मनाङ एफसीलाई, फेरि पनि राम्रो अवसर छ। यतिखेर पास हुन पुगेको छ। सेकेन्डचोटि फेरि पनि सुनौलो अवसर सिर्जना गरेको थियो मनाङ एफसीले।
हाल्ला चाहिँ भनेको
यतिखेर कर्नर चार्ज गर्ने अवसर पाएको छ मनाङ एफसीले।
माथिबाट
यो सुनौलो अवसर पनि सिर्जना हुन सक्छ।
गोलान हान्यो यार, हान्यो यार, हान्यो।
सम्भावना छ। फेरि पनि जर्सी नम्बर 7लाई मनाङ एफसीको मिठो पास थियो। यतिखेर राम्रो अवसर रहेको थियो मनाङ एफसीको। यतिखेर गोलरक्षक एपिएफकाले बचाउ गरेका छन्। मनाङ एफसीको राम्रो अवसर रहेको थियो। यतिखेर बल फुत्किएको छ।
अब फेरि सुतेछ यार, बलै उडेको छैन।
मोटे बल they, मोटे बल they, मोटे कमल भाइलाई छिटो बल they.
कमल भाइ गोल हान्नु पर्यो।
कमल भाइलाई बल they.
दोस्रो हाफको पहिलो अतिरिक्त समय 5 मिनट थप गरिएको छ अहिले।
अरू बेला
अहिलेसम्म एपिएफले एक गोलले अग्रता लिएको छ।
खायो खायो खायो, हान्यो।
त्यो ऊ गर्न नि नदिएको, जादु देखाउन नि।
मनाङ एफसी कर्नर। यतिखेर रेड कार्ड खाएका छन्। यतिखेर खेल मैदानमा द्वन्द्व सुरु भएको छ। यहाँनिर एकजना खेलाडीले रेड कार्ड खाइसकेका छन्। यहाँ।